विगत 2.5 वर्षदेखि नेकपा एमाले भित्र निष्क्रिय रहेका नेता भीम रावललाई नेकपा एकीकृत समाजवादीले पार्टीमा प्रवेश गराउन पहल कदमी सुरु गरेको छ। एमालेका पूर्व उपाध्यक्ष भइसकेका नेता रावलले एमालेको दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर पराजित भएपछि उनी पार्टीको कुनै पनि जिम्मेवारी तहमा छैनन्। प्रभावशाली नेता मानिएका नेता रावल एमाले नेतृत्वले व्यवस्था गरेपछि एकीकृत समाजवादीका नेताहरूले उनलाई पार्टीमा उचित जिम्मेवारी सहित पार्टीमा भित्र्याउन जोडबल गरिरहेका छन्। एमालेमा उपाध्यक्ष भइसकेका रावल एकीकृत समाजवादीमा आए वरिष्ठ नेतासम्मकै जिम्मेवारी पाउने समेत चर्चा छ। त्यसो त नेता रावललाई एकीकृत समाजवादीमा ल्याउन लामो समयदेखि पार्टीका नेताहरू प्रयासरत छन्।
हाम्रो पार्टीको तर्फबाट अब हामी आउँ, एकै ठाउँमा काम गरौँ र उहाँका सहयात्री पनि हामी धेरै जसो यहीँ छौँ, जसलाई हामीले जिन्दगीभर साथ दियौँ। 40 वर्षसम्म अनवरत रूपमा उहाँका सहयोगी भएर हामी काम गरेका थियौँ। त्यो ठुलो शक्ति झन्डै झन्डै 80-90% शक्ति भनेको हामीसँगै छ। आएर उहाँले आफ्नो व्यक्तित्वलाई अगाडि बढाउने, राष्ट्र राष्ट्रियताको लागि जसरी उहाँले समर्पण गर्नुभएको छ, त्यो फोरम भनेको त एकीकृत समाजवादी हुनसक्छ भन्ने हाम्रो तर्क हो। जहाँसम्म जिम्मेवारीको कुरा हो, उहाँ हिजो पनि उपाध्यक्ष हुनुहुन्थ्यो, होइन, विभाजन हुनुभन्दा पहिला पनि उपाध्यक्ष हुनुहुन्थ्यो, त उहाँले उचित जिम्मेवारी त पाउनु नै हुनेछ र मलाई लाग्छ माधव कुमार नेपालले पनि उहाँलाई जिम्मेवारी दिनुहुनेछ र उहाँलाई सम्मानका साथ नेकपा एकीकृत समाजवादीमा जिम्मेवारी हुन्छ यदि उहाँ आउनुभयो भने।
रावल अहिले एमालेको कुनै बैठक, सभा वा सम्मेलनमा उपस्थित हुँदैनन् भने पार्टीले पनि उनलाई खोज्ने गरेको छैन। रावल अहिले आफ्नो गृह जिल्ला अछाममा छन्। उनी सुदूरपश्चिमतिर नेता कार्यकर्तासँग भेटघाट गर्ने अन्तर्क्रिया कार्यक्रममा व्यस्त छन्। त्यसो त नेता रावल एकीकृत समाजवादीका नेताहरूसँगको भेटघाटमा पनि जुटेका छन्। अहिले गृह जिल्ला अछाममा रहेका नेता रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कटाक्ष गर्दै ओलीले देश टुक्र्याउँछु भन्ने सिके राउतसँग कुरा गर्न हुने, आफूले नेकपा यसका नेता भेट गर्न नहुने भन्दै प्रश्न गरेका छन्। अछाममै आयोजित एक कार्यक्रममा बोल्दै रावलले एमालेका अध्यक्ष ओलीले महन्त ठाकुरदेखि देश टुक्राउँछु भन्ने सिके राउतसँग वार्ता गर्न हुने भन्दै आफूले पहिला एमालेमै रहेका माधव नेपाल, झलनाथ खनालसँग वार्ता गर्न नहुने के छ भन्दै प्रश्न गरेका हुन्। उनले पार्टीलाई विधि विधान अनुसार चलाउनु पर्छ भन्दा कारवाही गरिन्छ भने गरेर देखाउन नेतृत्वलाई चुनौती समेत दिएका छन्।
अनि अध्यक्ष पनि पराजित हुने अनि 5 वर्ष पनि टिक्न नसक्ने भन्ने कसरी हुन सक्छ र? 5 वर्ष त पर्खनु पर्यो नि त उहाँले। उहाँले अध्यक्षभन्दा तल आफूलाई नदेखेपछि त फेरि अध्यक्ष लड्नका निम्ति या अमुक पदमा जानका लागि उहाँले धैर्य धारण गरेर नेकपा एमाले तोकिएको ठाउँमा गएर बसेर त्यो जिम्मेवारी पुरा गरेर अनि फेरि चाहिँ महाधिवेशनको रङ्गमञ्चबाट अगाडि आउने बाटो उहाँको लागि खुल्ला हुन्छ। यसमा रिसाएर आग्रह गरेर एमाले मलाई पेलो या एमाले मलाई चाहिँ निषेध गर भन्ने कसैले कसैलाई निषेध गर्न सक्दैन। राजनीतिमा गरिया छैन, किन गर्ने र भीम रावलजी त्यो गलत कुरो हो।
एमाले अध्यक्ष ओलीले व्यवस्था गरेका रावललाई उपयुक्त जिम्मेवारी सहित नेकपा एसका अध्यक्ष माधव नेपालले पार्टीमा आउन आमन्त्रित गरे पनि रावलले भने तत्काल जान इच्छा देखाएका छैनन्। साथै नयाँ दल खोल्ने चर्चाबारे पनि रावल अनिर्णित नै छन्। राजनीतिमा आफ्ना विचार र सिद्धान्तलाई कतै न कतै सङ्गठनात्मक गर्नुपर्ने बाध्यतामा रहेका रावल कुन दिशातर्फ जाने भन्नेमा अझै अलमल नै देखिन्छन्। एमाले चटक्कै छोड्न नसकेका र अन्य पार्टीको अवस्था लथालिङ्ग साथै नयाँ दल खोल्दा औचित्य पुष्टि नहुने हो कि भन्ने दोधारमा रहेका नेता भीम रावल राजनीतिक यात्राको मझधारमा उभिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।